कति नाचिरहेको राधा?
के गर्नु कन्हैया, हजुरसँग त बोल्दाखेरि पनि नाच्न नाच्न मन लाग्छ मलाई त।
राधा, मैले यस्तोसम्म देखेको छु नि, समाचारमा पनि नाचेको। तिमीले समाचारमा नाचे देखेका छौ?
छैन कन्हैया।
अहिले ऐना भइदिएको भए म आफै देखाइदिन्थेँ। बोल्दाखेरि पनि नाच्ने त राधा आज मैले पहिलोपटक देख्दैछु नि।
ए हो र, म बोल्दाखेरि पनि नाचेको जस्तो लाग्यो क्या? यता हावभाव गरेको, पारा लगाएको, एक्टिङ गरेको नि थाहा छैन त्यति नि।
हो र, मलाई के थाहा त राधा, तिमीले अब नाचेको हो कि बोलेको हो कि, म त छुट्याउनै समस्या परिसक्यो। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, के हो? राधा, तिमी अझै नाच एउटा धुनमा।
हुन्छ, बजाइदिनुहोस्, म नाचिहाल्छु।
ल है त, अघिको जस्तै नाच है त।
हस् हुन्छ, अघिको जस्तै नाच्छु ल।
ल ल ल राधा, भयो भयो भयो। कस्तो डस नै आएको जसरी नाचे हो तिमीले त।
अब के गर्नु त कन्हैया, नागिनको धुन बजाएपछि डस्न आउनु परेन त।
ए त्यस्तो हो। ल ल राधा, यस्तो धेरै नमस्कार है, मलाई फेरि कस्तो कस्तो हुन्छ।
हस् हस् हुन्छ कन्हैया, म अब नाच्छु, गानामा मात्र नाच्छु है।
ल ल, बोल्दाखेरि नाच्नु पर्दैन कि राधा?
ल हुन्छ ल।
भनौँ भने खै कसो कसो, नभनौँ त कृष्णमै दिल बस्यो, नभनौँ त कृष्णमै दिल बस्यो। हो यमुना पारी कृष्णको गाउँ राधेश्याम भेट हुने कहिले हो, भेट हुने कहिले हो, भेट हुने कहिले हो। हो बुकामा कुका बारुली लाउँदा राधेश्याम सम्झेको मैले हो, सम्झेको मैले हो, सम्झेको मैले हो। हो हे कृष्ण काला ख्याल होइन साँचो राधेश्याम सम्झेको मैले हो। कुका कुका बारुली लाउँदा राधा नि कृष्ण कैया धाउला, कुका कुका बारुली लाउँदा राधा नि कृष्ण कैया धाउला, कुका कुका बारुली लाउँदा राधा नि कृष्ण कैया धाउला, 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 राधा नि कृष्ण कैया धाउला। राधा, तिमीले नाचेको देखेर त मलाई थकाइ लाग्यो त।
अनि हजुर पनि त नाच्नु भयो होइन र कन्हैया?
हो हो, म नि नाचेको हो।
तर मलाई भन्दा हजुरलाई थके लाग्ने एउटा विशेष कारण छ, के हो भनौँ?
के हो भन त राधा?
हजुरको भुँडी अलि ठुलो छ कि त्यही भएर।
ए, भुँडी ठुलो भयो भने गाह्रो हुन्छ हो राधा।
अनि त भुँडी ठुलो भयो भने हिँड्न पनि गाह्रो, नाच्न पनि गाह्रो।
अरे राधा, यो त सिक्स प्याक हो नि, कहाँ भुँडी हो र?
कहाँ सिक्स प्याक हुनु, यो त सिक्स प्याक होइन, फ्यामिली प्याक जस्तै लाग्यो मलाई त।
अरे राधा, यस्तो सारा गोपिनीहरूको अगाडि मेरो यसरी बेइज्जत नगर न राधा।
अँ त्यस्तो भनेर हुन्छ र? मलाई मेरो एउटा बानी छ कि।
के बानी भन त?
के हुनु नि, साँचो कुरा लुकाउन सक्दिनँ, त्यही झुटो कुरा बोल्न सक्दिनँ।
ए ल ल, ठिक छ ठिक छ राधा। ल अब मेरो पनि एउटा त्यस्तै बानी छ कि साँचो कुरा चाहिँ सबै लुकाउँछु, झुटो कुरा चाहिँ सबै देखाउँछु।
ए कस्तो उल्टो त है हजुर त।
खै राधा, अब तिमीले मलाई बुझ्नलाई उल्टोबाट बुझ्यो भने पनि म कृष्ण नै हुँ के रे, सुल्टोबाट बुझ्यो भने पनि कृष्ण नै हुँ, जे भने पनि उस्तै हो। त्यहाँ विष्णु दाइले बाँसुरी बजाउँदा कहिले उल्टो कहिले सुल्टो दुवैबाट बजाउनुहुन्छ नि, हो त्यस्तै हो राधा म पनि।
ए ल ल ठिक छ ठिक छ। त्यसो भए कन्हैया, यो बाँसुरी हजुरले बजाउनु भएको होइन, विष्णुले पो बजाएको हो?
अँ, मेरो नाम पनि त विष्णु नै त हो नि, थाहा छैन र? म भगवान् विष्णुकै स्वरूप त हो नि, थाहा छैन र तिमीलाई?
ए त्यही भएर नाम मिलाएर मायाजीले खोज्नु भएको रहेछ बाँसुरी बजाउने चाहिँ।
ए सायद त्यस्तै यस्तै होला राधा। ल धेरै भयो कुराकानी, अब जाउँ है।
हुन्छ कन्हैया, हिँड्नुहोस् हजुर।
ल ल ल
तर कन्हैया सँगसँगै यता लानुहोस् है, उता गोपिनीतिर चाहिँ जाने होइन। के गर्ने फेरि हजुर त उल्टो मान्छे, उल्टो बाटोमा हिँडेर अर्को सुल्टो बाटोमा हिँडेर उल्टो बाटो हिँड्नुहुन्छ।
ल ल राधा, हुन्छ हुन्छ, म हेर्छु, तिमी हेर्दै गर ल।
फेरि
अघि नै भनेको होइन म उल्टो हिँड्छु भनेर।
अघि नै भन्दैमा हुन्छ र अहिले त हुनु पाइँदैन नि त उल्टो काम गर्न। ल जा हिँड्नुहोस्।
ल ल ल, अब तिमीले भनिहाल्यौ, के गर्ने फेरि भोलिको लागि नचाउन एउटा गोपी खोज्नै पर्ने।